अहिलेको नयाँ जेनेरेसन र उहिलेको घरहरू त थाहा हुँदैन नि।
हजुर, ठिक छ।
पहिला त अब एक वर्ष सबै बाँसको बनाउँथ्यौँ।
हजुर।
अब त्यो त एक वर्षपछि फेरि अर्को वर्ष बनाउने, अब त्यसमा पनि
फलेको छ, चिउरी जस्तो पनि छ हेर्दा चाहिँ है। तपाईँहरू नै कमेन्ट गरिदिनु होला। म चाहिँ त्यति धेरै यहाँ चाहिँ ध्यान गरेर बस्ने ठाउँ हो भनेर बनाउनु भएको यसरी। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म साकेला पार्क धरान 17 आइसकेको छु। र यहाँ मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो साकेला पार्क धरान 17। र अहिले चाहिँ म यो गेटबाट भित्र प्रवेश गरेर यहाँ चाहिँ विभिन्न संरचना बन्दैछ र यो निकै लामै समयपछि यहाँ आएको र यहाँ चाहिँ विशेष गरी सुम्निमा पारुहाङको प्रतिमा यहाँ निकै ठुलो प्रतिमा ल्याइएको बेला आएको थिएँ र यहाँको जानकारी दिएको थिएँ र त्यसपछि चाहिँ आज नै आएको छु। र अब चाहिँ म तपाईँहरूलाई निकै गर्मी छ यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि है, घाम एकदमै चर्को छ। म भित्र लानेछु र के के काम हुँदैछ र के को लागि तयारी हुँदैछ भन्ने बारे यहाँ काम गर्दै गर्नुहुनेसँग पनि जोडिनेछु, कुराकानी गर्नेछु भन्दै म अब भित्र लान्छु। र दर्शक महानुभाव, अहिले चाहिँ म भित्र आइसकेको छु। ओहो, एकदमै राम्रो, धेरै राम्रो बनिसकेको रहेछ होइन। र अब चाहिँ म तपाईँहरूलाई पछाडिबाट देखाउनेछु। अहिले चाहिँ अगाडिबाट त्यति राम्रो देखेको छैन नि त। र यसरी फेस देखाउँदै भिडियो बनाउनु त भन्नुहुन्छ, यसरी फेस देखाउँदै भिडियो बनाउँदा चाहिँ राम्रोसँग पछाडिको दृश्य देखिँदैन। त्यही भएर अब चाहिँ म पछाडिबाट देखाउँछु। दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ साकेला पार्क भित्र प्रवेश गरिसकेको छु। र अहिले चाहिँ यो शिरीष फुल्ने बेला भएको कारणले गर्दा पनि होला एकदमै ढक्क मक्क शिरीष फुलेको छ। र यहाँ चाहिँ यलम्बर हाङ भनिएको छ। यहाँ यो शालिग प्रतिमा जे भने पनि अहिले चाहिँ चिटिक्कको बनाइएको रहेछ। यहाँ फुलहरू उत्तिकै मात्रामा रोपिएको रहेछ। मैले अघि नै जानकारी दिएँ, निकै लामो समयपछि आएको यहाँ। र म यहाँ के के बन्दैछ भनेर जानकारी दिँदै अगाडि बढ्नेछु। र यहाँ माथि पनि देख्न सक्नुहुन्छ, निकै माथि पनि संरचना बन्दै रहेछ र यो बारे पनि अहिले म जानकारी दिनेछु। र यहाँ इन्टरलकहरू ल्याइएको रहेछ र काम हुँदैछ जस्तो छ। त्यसै गरी अब म यता तल्लोपट्टि नै लान्छु के हुँदैछ भनेर। यहाँ चाहिँ रुखको नाम पनि लेखेको रहेछ, करम। यसरी। अहिले चाहिँ यहाँ मजाको एउटा पुलसहित फिस पोन्डमा चाहिँ माछा लगाइएको रहेछ। ओहो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के गर्ने रे?
भाग्य परीक्षाले
ओहो, भाग्य परीक्षण गर्ने ठाउँ भनिएको चाहिँ यो पर देख्न सक्नुहुन्छ एउटा ताँबाको भाँडा राखिएको छ। त्यहाँ चाहिँ ढकी पैसा यता
यहाँबाट कोइन हाल्ने पर्ने ठ्वाङ्ग फ्याँकेर।
पुलबाट चाहिँ ढकी पैसा कोइन जे भने पनि एउटै हो, लाउनु पर्ने। र यसरी यहाँ माछा पनि लगाइएको रहेछ। र यो साकेला पार्क चाहिँ अस्ति हामी आउँदा भन्दा चाहिँ धेरै नै परिवर्तन देखेँ। अहिले काम भइरहेको रहेछ धमाधम। र यहाँ चाहिँ भाग्य परीक्षण भनेर लेखिएको छ। र यहाँ चाहिँ मैले देखाएँ यसरी कोइन हाल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यहाँबाट लायो भने चाहिँ भाग्यमा नि धेरै कोइनहरू चाहिँ बाहिर पनि यसरी छरिएको छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र अहिले चाहिँ यताबाट देखाउँछु म साकेला पार्क। र यहाँ तल पनि काम गर्दै हुनुहुँदो रहेछ, मैले त्यहाँ पनि जानेछु। र यहाँ देख्न सक्नुहुन्छ साकेलाको तयारी होला है विशेष गरी।
साकेलाको तयारी।
र यहाँ चाहिँ पुरानो खालके संरचना घर पनि रहेको छ। र अहिले चाहिँ म यो दृश्य देखाउँदै यहाँ तल जानेछु। र त्यसपछि यहाँ चाहिँ रुखहरूलाई पनि यति मजाले सिँगारिएको छ र अहिले धमाधम काम हुँदै रहेछ। र विशेष गरी यहाँ पनि इन्टरलक लगाइँदै रहेछ। यहाँ चाहिँ इन्टरलक लाउने काम हुँदैछ र धेरैभन्दा धेरै चाहिँ यहाँ इन्टरलक ल्याइएको छ, यसरी काम हुँदैछ। र यो साकेला पार्कमा चाहिँ नयाँ नयाँ काम भइरहेको रहेछ र यो इन्टरलक भर्खरै लाउँदै गर्नुभएको जस्तो लाग्यो। र अहिले चाहिँ म यो कामहरू देखाउँदै अगाडि बढ्दैछु। ओहो, यहाँ चाहिँ विशेष गरी भर्खरै दाताले राख्नु भएको फलाइचा जस्तो छ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ पूजा गरेर राख्नु भएको रहेछ। यहाँ चाहिँ दाताले स्वर्गीय ध्रुव हाङ छ्याड राई भन्नुभएको छ। यहाँ जन्ममिति यहाँ लेखिएको छ र भावपूर्ण श्रद्धाञ्जली लेखिएको छ। र यहाँ विशेष गरी साकेला पार्कमा चाहिँ अहिले धमाधम काम भइरहेको छ भन्ने जानकारी पाएर नै हामी यहाँको रिपोर्टिङको लागि आएको दर्शक महानुभाव। र यहाँ के बनाउँदै हुनुहुन्छ हातले लिप्दै, धेरैजनाको सङ्ख्यामा हुनुहुन्छ। नमस्कार, के बनाउँदै हुनुहुन्छ हातले लिपेर?
यो चाहिँ हाम्रो खिम बनाउँदैछौँ, पुरानो खिम।
पूजा गर्ने ठाउँ हो है?
हजुर, खिम पहाडको उहिलेको घर।
ओहो, उहिलेको घर खिम भन्छ।
घर यसलाई खिम भन्छ भनौँ न, खिम भनेको घरै हो होइन।
हजुर हजुर
अनि उहिलेको अहिलेको नयाँ जेनेरेसन र उहिलेको घरहरू त थाहा हुँदैन नि नानीहरूलाई, त्यही नै हजुर हराइसक्यो।
हजुर हजुर, हराइसक्यो।
अनि त्यसैले खरको छाना राखेर पुरा हाम्रो सांस्कृतिकहरू के के छ त्यो झल्काउनुलाई।
ओहो, खर्क यो घर बन्दैछ।
हजुर,
तपाईँहरूको भाषामा चाहिँ खिम, खिम। ए
यो चाहिँ हाम्रो धरान 9 वडा कार्य समिति धरान 9 र 10 ले
9 र 10 ले बनाउँदै हुनुहुन्छ यो साकेला पार्कमा।
मिलेर कार्य समितिले बनाएको साइकल पार्कमा। हजुर,
ओहो, आमाको नाम पनि भनिदिनु न।
म 9 र 10 को अध्यक्ष रूपा राई।
अध्यक्ष हुनुहुन्छ अहिले, तपाईँ आफै नै खटिराख्नु भएको छ।
हजुर हजुर हजुर, यो आज 3 दिन भयो।
यो कहिलेबाट सुरु गर्नुभएको आमा? 3 दिन।
हजुर
पुरै यो भुइँमा चाहिँ यो पहाडकै जस्तो लिप्ने तरिकै हो?
हजुर, सेम। हजुर, यो खालि यो ओहरू ढुङ्गाहरू लाएर माटोले नै उहिलेको जस्तै माटो लाएर यसरी बनाउने।
हजुर, यो काठ लाउने ठाउँमा चाहिँ पिल्लर लाउनु भएको छ, त्यो बाहेक सबै?
यो पिलर चाहिँ हामीले वाइट सिमेन्ट बोर्ड राखेर अनि माथि सेतो मुनिबाट रातो कलर लाएर पहाडमा जसरी घर रङ्गाउँछ त्यही अनुसारले बनाउने।
हजुर हजुर। ओहो, पुरानो संरचना बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
र 9 र 10 मिलेर कार्य समिति मिलेर यसरी र यसरी काम भइरहेको छ।
10 कार्य समिति। हजुर हजुर हजुर,
र अहिले 3 दिन
3 दिन भयो। अब अझै अब उहिलेको पहाडको जस्तै हामीहरू ढोका राख्छौँ, चुला ढुङ्गा अब जसरी पहाड हुन्छ, अब ढोकामा छिर्ने यस्तो घैलाहरू हुन्छ, त्यो सेम
हजुर सबै नै अटाउनुहुन्छ।
सबै नै अब पहाडमा उहिले कसरी छ त्यसरी नै गर्छ।
ओहो, यहाँ चाहिँ पुरानो पहाडको घर पनि हेर्न पाइन्छ अब।
पाइन्छ।
र त्यो भित्र चाहिँ के के राखिन्छ अध्यक्षज्यू?
अब चुला ढुङ्गाहरू होइन, अब जस्तो हाम्रो राईहरूमा के के चाहिन्छ होइन, अब भनौँ न काँसे थालहरू, चिप्लोहरू, त्यो के अरे चुलामाथि हाम्रो हुन्छ नि सरङमा अब के के मासुहरू झुन्डाइन्छ, सुकुटीहरू झुन्डाएको हुन्छ, सबै थोक जे जे भने यहीँ पाउनुहुन्छ यहाँभित्र।
हजुर हजुर हजुर,
त्यसको लागि नै यहाँनिर मकैहरू झुन्डाउने। अब पहाडमा कस्तो हुन्छ भने सुँगुरको खोरहरू
यहाँ सबै अटाइ छ ठाउँ अटाउने है?
लगाउँछ नि, ढिकीहरू यहाँभित्र चाहिँ ढिकीहरू बाहिर हुन्छ, सुँगुरको खोर बाहिर। अब जति पनि सामग्रीहरू हुन्छ हाम्रो राईहरूमा, हाम्रो पूजामा चल्ने चिजहरू चाहिँ यो भित्र हुन्छ।
ओहो, हजुर हजुर, सुँगुर खोरहरू पनि हुन्छ, तर सुँगुर त पालिँदैन होला,
सुँगुर पनि हुन्छ, राखिन्छ,
राखिन्छ नै? ओहो, भनेपछि त यहाँ त सबै
ढिकी पनि हुन्छ, सब जे हुन्छ अब सबै हुन्छ भित्र।
सबै नै हेर्न पाइन्छ।
हजुर, हेर्नु पाइन्छ।
र यो घर बनाइसक्नुहुन्छ, यसलाई चाहिँ चाबी लाएर राख्ने कि
हजुर, जस्तो पहाडमा ढोकाहरू हुन्छ नि, पुरानो खालको ढोकाहरू हो, त्यस्तै यस्तो चुकुल पनि माथिबाट लाउने, अग्लोहरू सबै हुन्छ यहाँ।
हजुर हजुर। र यहाँ घुम्न आउनुहुन्छ, घुम्न आएर हेर्नलाई चाहिँ कस्तो हुन्छ?
अब जस्तो हाम्रो 26 गते हाम्रो फाइनल साकेला छ, उहाँ यहाँ चाहिँ हाम्रो जिल्लाले गर्नुहुन्छ कार्यक्रम चाहिँ।
हजुर, अब आउने 26 गते। हजुर हजुर।
त्यसमा चाहिँ 26-27वटा के अरे कार्य समितिहरू छ।
हजुर
यहाँ चाहिँ हाम्रो भनौँ न प्रतिस्पर्धा हुन्छ होइन, अब भनौँ न कम्पिटिसन हुन्छ।
हजुर।
त्यसमा चाहिँ यहाँ चाहिँ लाख हजारौँ लाखौँ मान्छेहरूको भेला हुन्छ। त्यसमा चाहिँ सबैले यहाँ हेर्ने केटाकेटीले पाप यस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यही झल्काउनुलाई चाहिँ हामीले यो झन्डै 1 लाख जतिको लागतमा हामीले बनाउँदैछौँ।
लागत चाहिँ 1 लाख।
हजुर,
यो अनि 26 गते तयार हुन्छ त है?
हुन्छ, हजुर हजुर।
अध्यक्षज्यूले नै भनेपछि होइन, भइहाल्छ नि, यसरी लाग्नु भएको छ। अहिले कतिजना लागिराख्नु भएको छ?
अहिले त हामीहरू एकजना, एकजना, 2 3 4 5 6 7 जना, अझै 2 जना आउँछ।
7 जनाको टिम हुनुहुन्छ यसरी।
अब यो ट्रसहरू लाउनुलाई गर्नुलाई हामी 8 9 10 जना भनौँ न।
हजुर। र अहिले चाहिँ यो पुरानो हाम्रो परम्परा भनौँ, संस्कृति भनौँ, हराउँदै गएको हो।
हो भएकोले चाहिँ अब जस्तो पहाडमा नि त अहिले त टिनको भएछ, खरको हुँदैन नि, अब हराइसक्यो, हराइसक्यो।
हजुर। खरको घर त होइन, हराइ नै सकेको छ।
अब त्यसको लागि चाहिँ अब त्यही झल्काउनुलाई खरहरू पनि हामीले एभाइलेबल गरिसक्यौँ, ल्याइसक्यो।
खर पनि ल्याइसक्नुभयो।
खरहरू लाएर यहाँनिर अगाडि बारदली हुन्छ नि, हो बारदली यहाँ गरेर सबै जे होस् उहिलेको घर चाहिँ यहाँ रेडी हुनु लागेको छ।
हामी यो साकेला पार्कमा चाहिँ आएर उहिलेको घर हेर्न सक्छौँ।
सक्छौँ सक्छ। पहिला पनि बनाएको थिएँ मैले सानो, त्यो सानोले एक वर्षपछि फेरि अर्को बनाउनुलाई अब यो चाहिँ अब पक्का 9-10 वर्ष जाने हिसाबले बनाउँदैछु।
र हजुर, यो चाहिँ लामो समय नै टिक्छ।
लामो समय। पहिला त अब एक वर्ष सबै बाँसको बनाउँथेँ, अब त्यो त एक वर्षपछि फेरि अर्को वर्ष बनाउने, अब त्यसमा पनि लाग्छ 10,000 जति लाग्छ।
हजुर
अनि त्यही आउनुहोस् भनेर यो चाहिँ एकदम संरक्षणको लागि 10-15 वर्षको लागि बनाएको हामी 9 र 10 कार्य समितिले।
हजुर। कार्य समिति मिलेर है, दुई वडा मिलेर चाहिँ विशेष गरी यहाँ धमाधम अहिले यो गाउँघरको पुरानो घर यहाँ बन्दैछ।
हजुर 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 हजुर।
र हामी यो आउने 26 गते
गते चाहिँ यहाँ डिस्प्ले भनौँ न गर्ने भइसक्छ।
यहाँ भइसक्छ, तयार पनि भइसक्छ।
हजुर पनि आइदिनुहोस् न, यसो हेर्नुहोस्। अब अहिले गर्नुभएको छ, आएर हेरिदिनुहोस्, हजुरहरूलाई कस्तो लाग्छ त्यो गरिदिनुहोस् न।
र 26 गते त यहाँ कार्यक्रम है, यहाँ निकै ठुलो कार्यक्रम हुन्छ भनेर जानकारी दिनुभयो।
हजुर, ठुलो ठुलो, हजुर
र यहाँ कम्पिटिसन पनि हुन्छ, नाच्ने है, नाच्ने कम्पिटिसन हुन्छ, विभिन्न कम्पिटिसन छ।
हजुर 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 हजुर।
र त्यसै अध्यक्षज्यूसँग नै म जोडेँ, किनभने उहाँ नै यहाँ निकै लामो समय यहीँ जोडिनु भएको रहेछ, उहाँलाई नै धेरै जानकार हुन्छ। र यो पछिल्लो समय चाहिँ यो साकेला पार्क कस्तो बन्दैछ?
यो पछिल्लो समयभन्दा पछिल्लो चाहिँ अब पहिला त अब मेरो भनौँ यो यलम्बर राजा बनिनुभन्दा अगाडि चाहिँ पार्क चाहिँ एकदम जङ्गलघारी होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले यो मेरो बाउको नाममा यलम्बर र उतापट्टि वाबु पोखरी मेरो सासू ससुराको नाममा बनाइदिएपछि चाहिँ हाम्रो जिल्ला कार्य समिति राजेन्द्र राईको नेतृत्वमा भएकोले चाहिँ अहिले चाहिँ यो भनौँ न के अरे यो पार्क चाहिँ एकदम राम्रो, एकदम सफा।
राई हजुर
अनि अहिले पिकनिकहरूको मान्छेहरू पनि एकदम बेसी आइरहेको छ, घुमघाम गर्ने मान्छे पनि एकदम राम्रो भइरहेछ।
हजुर।
अनि यसको लागि चाहिँ खुसी लाग्छ। अब म पनि 10मा यो किराँत राई आइफाममा आबद्ध भएको पनि झन्डै 21 वर्ष भएको छ है।
21 वर्ष है,
21 वर्ष भइसक्यो अध्यक्षकोमा, अब छोड्नु पनि छोड्दैन। त्यो उस अन्तरालमा चाहिँ यो पार्क चाहिँ एकदम राम्रो, राजेन्द्र राईको अध्यक्ष, राजेन्द्र राईको अध्यक्षतामा चाहिँ एकदम राम्रो छ, एकदम राम्रो।
उहाँको पालामा एकदम राम्रो भएको छ।
हजुर, जिल्ला कार्य समितिको के अरे राजेन्द्र राईको पालामा
र अहिले धमाधम काम पनि हुँदै रहेछ है।
भइरहेछ। उहाँ त हाम्रो राजा अध्यक्षज्यू राजेन्द्र राई त बिहान 5 बजी 6 बजी आइपुग्नु छ कामको लागि।
ओहो,
यो सबै सरसफाइ हेर्नुहोस् न, यो सरसफाइ सबै उहाँले गर्नुहुन्छ।
हजुर हजुर। सरसफाइसँगै यो बोट बिरुवामा यस्तो सुन्दर बनाउनु भएको छ।
अब बोट बिरुवाहरू सबै उहाँ बिहान आएर सरसफाइ सबै गर्नुहुन्छ। अनि त्यसमा म चाहिँ अब 10को 9 र 10को भएर उहाँप्रति चाहिँ एकदम उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, कामप्रति चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँको कामप्रति ए र अझै यसरी नै अगाडि बढ्दै जानुहोस् है।
हजुर, उहाँ चाहिँ यसरी नै अब अगाडि बढोस् भन्न चाहन्छु हाम्रो।
यहाँ धमाधम काम गर्दै हुनुहुन्छ है। तपाईँलाई धेरै बेर अल्मलाउन चाहिनँ।
हस्, होइन हुन्छ।
जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब यो 26 गतेको हाम्रो भव्य साकेला होइन उभौलीमा चाहिँ सबैजना आएर यो हाम्रो 9 र 10ले बनाएको खिमलाई हेरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ त्यसमा तपाईँले कमेन्ट गरिदिनुहोस् होइन, हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्।
हजुर हजुर,
मै अब भनौँ न पहिलाको घर कस्तो र अहिलेको कस्तो छ भने हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। रहेछु।
यो पहाडमा माटो मुसेकै तरिकाले यहाँ चाहिँ के के लगाएर मुसिँदैछ यता भाइसँग?
कान्छा
पानी,
पानी, माटो, ढुङ्गा।
माटो अलिअलि यहाँ खयर पनि, खयर अरे खर पनि लाउने गर्नुहुन्थ्यो नि पहाडमा चाहिँ।
हजुर, तर हामीले चाहिँ गरेको छैन।
अब हजुर, यहाँ चाहिँ नभएको कारणले गर्दा है, अब यस्तो ठाउँमा होइन कहाँबाट ल्याउने।
हजुर हजुर
र यहाँ चाहिँ पहाडकै घर तरिकाले यहाँ लिपाई पनि पहाडकै छ, यसरी यहाँ तयार हुँदैछ। र हामी यो 26 गते आएर यहाँ हेर्न सक्छौँ। त्यो तिनजालमा तयार पनि भइसकेको हुनेछ र यसरी लागेर बनाउँदै हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। त्यसै गरी यता बहिनीहरू पनि हुनुहुन्छ सहयोगमा। यसरी धमाधम काम भइरहेको छ।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
यहाँ चाहिँ रुखको ठुटा यसरी बस्ने मुढा बनाइएको छ। यहाँ अहिले काम हुँदैछ, अहिले बनिसकेको छैन, धमाधम हुँदैछ। अब चाहिँ म यहाँ देखाउँदै, दृश्य देखाउँदै परसम्म लानेछु। यसरी धेरै काम हुँदैछ अहिले साकेला पार्कमा। मैले 10 को अध्यक्षसँग पनि कुराकानी गरेँ है, उहाँले पनि धेरै जानकारी दिनुभयो र एकदमै ठुलो ठाउँ छ र यहाँ चाहिँ अझ पनि गर्न सक्यो भने हुन्छ। यहाँ धेरै अहिले पछिल्लो समय चाहिँ पिकनिकको लागि पनि आउनुहुन्छ भन्नुभयो र यसरी काम भइरहेको छ धमाधम। यो इन्टरलक लाउने काम, इन्टरलक चाहिँ बाटोमा मात्रै थियो जस्तो छ पहिले, र अहिले चाहिँ यो बिरुवाको वरिपरि पनि लाउने काम भइरहेको छ। अब चाहिँ म पर यो बाटो हुँदै सुम्निमा पारुहाङको निकै ठुलो मूर्ति छ, त्यहाँतर्फ अघि बढ्छु। र यहाँ बिरुवाहरूको रुख बोट बिरुवाहरूको अवस्था पनि यति चिटिक्कै यति सुन्दर यहाँ देख्न सक्नुहुन्छ। यसरी अध्यक्षज्यूले जानकारी दिइसक्नुभयो। यो माथि यलम्बर, त्यसै गरी यो माछा पोखरी चाहिँ उहाँले उहाँको बुवा आमाको नाममा बनाउनु भएको भनेर जानकारी दिनुभयो र अहिले धमाधम काम हुँदैछ। यसरी म अब पर अलिअलि देखिँदैछ यहाँबाट सुम्निमा पारुहाङको प्रतिमा राखिएको छ, त्यहाँ जानेछु। अब चाहिँ म यसरी यो बाटो हुँदै जाँदैछु। एकदमै राम्रो बनेको छ अहिले यो ठाउँ। र अब चाहिँ म यताबाट चाहिँ किन भन्दा चाहिँ यो दृश्यहरू देखाउँदै अगाडि बढ्दैछु। यो चाहिँ बोट बिरुवा नै ज्यादा, र यो चाहिँ के फलेको होला भनेर मैले चाहिँ थाहा पाइनँ। यसरी देख्न सक्नुहुन्छ फलेको छ, चिउरी जस्तो पनि छ हेर्दा चाहिँ है। तपाईँहरू नै कमेन्ट गरिदिनु होला, म चाहिँ त्यति धेरै चिनिनँ दर्शक महानुभाव। अहिले चाहिँ म यसरी अगाडि बढ्दैछु। यता पर पनि काम हुँदैछ र यहाँ बस्ने ठाउँ र यसरी यो मैले चाहिँ म आएको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा रोजन दाई मार्फत तयार भएको हो र यो यहाँ ल्याउँदा चाहिँ म आएको थिएँ र यहाँ बाटोहरू बन्ने तर्खर हुँदै थियो भनौँ।
अहिले इन्टरलक लाउने काम हुँदैछ भनेपछि म कति समयपछि आएको भन्ने कुरा आफै थाहा हुन्छ है। र यहाँ चाहिँ यो बरको बोट छ, यो चाहिँ यहाँ चाहिँ ध्यान गर्ने ठाउँ भनेर राजेन्द्र दाइले जानकारी दिनुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ ध्यान गर्ने ठाउँ नै जस्तो छ, यो झुप्प परेको बर। अहिले चाहिँ म यहाँ जाँदैछु र यो बाटो निर्माण काम हुँदैछ जस्तो छ। यहाँ पनि म कुराकानी गर्नेछु। अहिले चाहिँ ओहो, मैले यो ल्याउँदाखेरि सेतो कलरमा यो सुम्निमा पारुहाङको प्रतिमा ल्याएर राखिएको थियो, राखिएको पनि थिएन, ल्याइएको मात्र थियो। र अहिले चाहिँ यसरी कलरफुल भएको छ। र अहिले यहाँ इन्टरलक लाउने काम पनि धमाधम हुँदैछ। म अहिले दाईहरूसँग पनि जोडिनेछु। यहाँ दाताहरूको चाहिँ फोटो सहितको राखिएको छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो सानो बाटो पनि यसरी बनाएर राखिएको छ। र यो चाहिँ दाताहरूबाट राखिएको छ यो साकेला पार्कमा। र अहिले चाहिँ यो वरिपरि चाहिँ विशेष गरी बाटोमा इन्टरलक लाउने काम धमाधम भइरहेको छ। म एक राउन्ड लाएर देखाउनेछु। र यसरी यो भित्तामा पनि यसरी बनाइएको छ। अहिले इन्टरलकको काम हुँदैछ, इन्टरलक लाउने काम हुँदैछ है धमाधम। र पर पनि तपाईँहरू नै हो, यहाँ सबै तपाईँहरू
हामी इन्टरलक जति सबै आउँछ।
इन्टरलक लाउने काम तपाईँहरूको। र कहिलेबाट लाउँदै हुनुहुन्छ?
यो 10 गतेदेखि।
10 गतेदेखि आजसम्म निकै लगाइसक्नु भएको रहेछ। पर अगाडिको पनि लाउनु भएको होइन। र यो साकेला पार्कमा चाहिँ अहिले बाटोको काम धमाधम हुँदैछ। यो बाटो नै बन्दैछ होइन त?
बाटोमा
र कतिजनाको टोली हुनुहुन्छ?
हामी 6-7 जनाको।
7 जनाको टोली। धरान कतिबाट?
11 हो।
धरान 11बाट हुनुहुन्छ। यहाँ निकै ठुलो टोली हुनुहुन्छ। यसरी निकै चर्को घाम छ है,
कस्तो घाम छ।
चर्को घाम छ कि घाम लागेको छैन तपाईँहरूलाई
काम गरेपछि घाम लाग्दैन।
है? कसरी काम अगाडि बढिरहेछ तपाईँहरूको यहाँ?
काम यसरी नै बढिरहेछ अगाडि।
यसरी नै बढिरहेछ है।
हजुर, घाममा पनि मेरो गिरानन्द
निकै घाम छ। र तपाईँको नाम चाहिँ के हो? गिरानन्द
ऋषिदेव।
ऋषिध्वज। आमामा, हस्, धन्यवाद। घाम छ, यसरी नै काम बढिरहेको छ है।
हजुर।
घाम छ, घामले पनि छेकेको छैन, यहाँ काम गर्दै हुनुहुन्छ। तयार पार्नुपर्ने कहिलेसम्म उहाँहरूलाई। र अहिले चाहिँ यो साकेला पार्कमा राखिएको भाले, यो भाले चाहिँ निकै पुरानो नै होला। यहाँ चाहिँ दाताहरूको नाम लेखिएको छैन। र यसरी धेरै यो पनि नयाँ नै बनेको छ। यसरी देख्न सक्नुहुन्छ साकेला पार्कमा अहिले विशेष गरी धमाधम काम हुँदैछ। बरको बोट मुनि यहाँ चाहिँ ध्यान गरेर बस्ने ठाउँ हो भनेर बनाउनु भएको यसरी राखेको छ। र यहाँ पनि बस्ने ठाउँ नै छ। र दर्शक महानुभाव, आज विशेष गरी मैले साकेला पार्कमा आएर चाहिँ यहाँ निर्माण हुँदै गरेको कामहरू देखाएर यहाँ पछिल्लो समय आएको परिवर्तनबारे जानकारी दिएँ र काम हुँदैछ भन्दै यो सुम्निमा पारुहाङको दृश्य देखाउँदै म पनि यो साकेला पार्कबाट बिदा हुन्छु। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला। र थप जानकारीको लागि पनि यहाँ आउने नै छु भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।